दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने समय रहेको छ। ज्ञान र अनुभव बढाएर व्यक्तिलाई अपडेट गर्न समुचित हुनेछ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। बौद्धिक कौशलता अथवा ट्रिकको प्रयोग गरी सफलता कमाउने दिन रहेको छ। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुहोला। इच्छा पूरा हुने दिन रहेको छ। आजको दिन लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका समेत जुर्नेछ। यस्तै अपेक्षित माया, सहयोग एवं साझेदारी कायम हुने समय रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम एहम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन वैचारिक अस्थिरता देखिने समय रहन सक्छ। प्रसन्नता प्राप्त गर्न धौधौ हुन सक्छ। वैचारिक र मानसिक सन्तुलन कायम राख्ने कोसिस गर्नुहोला। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजन वा भोगविलासिताका सामग्रीमा फाइदा हुने समय रहनुका साथै आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुनेछ। आराम गर्ने फुर्सद भने नमिल्न सक्छ। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खटिनुपर्ने परिस्थिति बन्न सक्छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिएला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नजानेको वा नसुल्झिएको विषयमा सहपाठीको सहयोग लिनुहोला, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रमको विकल्प नरहेको दिन रहनेछ। नयाँ योजना प्रारम्भ गर्न उत्तम समय रहला। आजको दिन प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ र दौतरीको काममा समेत दौडधुप गर्न सकिनेछ। सहकर्मीको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिएला, तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा भने बाधा पुग्न सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनुहोला। रचनात्मक भावनाले मानिसहरूलाई प्रभावित पार्न सकिएला। असत्य बोल्ने जोसुकैलाई पनि कहिल्यै पनि विश्वास नगर्नुहोला। साथै आफूलाई विश्वास गर्ने व्यक्तिलाई कहिल्यै नढाँट्नुहोला। कम्युनिकेसन, विज्ञापन र मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्छ। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कार्यमा ध्यान दिए आजको दिन उपलब्धि जोगाउन सकिएला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग प्राप्ति हुन सक्ने दिन रहेको छ। तर तपाईँको हट र जिद्दी गर्ने बानी छ भने समस्या निम्त्याउन सक्ने भएकाले सजग रहनुहोला। लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्ति हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउने राम्रो रिजल्ट पाउन सकिएला। नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ। खुसी र प्रसन्नताको सीमा रहने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छन्, तर रिस, राग, घमण्ड र अहङ्कारबाट भने आफूलाई टाढा राख्नुहोला। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि कार्यमा जुट्दा ठिक हुनेछ। परिबन्ध र बाध्यताका काममा रुमलिनुपर्ने हुन सक्छ। नियमित र व्यावहारिक खर्च पनि बढेर जान सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट पनि मनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्न सकिएला। सेवाग्राही र सिनियरहरूसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेका कुराले नै पछि तनाव बढाउन सक्ने खतरा देखिन्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामको चापबाट फुर्सद पाइने राम्रो समय रहेको छ, तर सचेत रहेर अगाडि बढ्नुहोला। गलत काम र दुर्जन व्यक्तिहरूको विश्वासमा पर्दा इज्जतमा दाग लाग्न सक्छ। सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय रहेको छ। प्रयास गरेमा अन्य काममा समेत लाभ समाउन सकिएला। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त भने नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, सेतो रङ र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम चम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन उत्तम दिन रहला। कुनै कुरामा दुविधा भएमा अभिभावक र बुजुर्ग व्यक्तिसँग छलफल गरी अघि बढेमा काम सम्पन्न गर्न सकिएला। उच्च पदस्थ र महत्वहीन व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै पुरस्कार वा सम्मान प्राप्त गर्न सकिएला, अर्थात् कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्ने दिन रहेको छ। परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय रहला, तर आपसी समन्वय र तालमेल कायम रहन सक्ला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्तिले मन हर्षित हुनेछ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखिएमा समेत लाभ पाउन सकिएला। मन हलुका र चङ्गा हुने दिन रहेको छ भने आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्ति हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। दान पुण्य प्रति आकर्षण बन्ने तथा जनकल्याण र परोपकारको भावना विकास हुने दिन रहेको छ। कुनै पुरानो मन्दिर वा स्मारकहरूको भ्रमणले मन हर्षित तुल्याउने र आनन्दित बनाउनेछ। आजको लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम आदित्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्न छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। आजको दिन उत्तम रहनेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय रहला, तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई लोड बन्नेछ भनी होस राख्नुहोला। हरेक क्रियाकलापमा सफल बन्न सकिएला, तर मुड घरिघरि अशान्त बन्न सक्छ। आजको दिन अनुशासन र संयमता आजको सफलताको सूत्र रहनेछ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो र पहेँलो, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ उठाउन सकिएला। ढुवानी वा आयात निर्यातको काममा संयमता अपनाउनुहोला। आन्तरिक तृष्णाको परिपूर्ति हुनेछ। पति पत्नीका बीचमा साझेदारी बढेर जानेछ भने आज कुनै भनौँ भनौँ लागेको कुरा बताउने दिन रहला। तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको दिन रहनेछ। अत लक्ष्मीप्रति सचेत भई टुप्पी कसेर लक्ष्य प्राप्तिमा मेहनत गर्नुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम साम्ब सदाशिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खटिनु पर्ने दिन रहला। तथापि औपचारिक र अनुशासित तवरले दिन बित्न सक्छ, जुन सहकर्मी र स्टाफलाई नौलो लाग्न सक्छ। अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक होला। व्यक्तित्व विकासका निमित्त राम्रो अवसर प्राप्तिको दिन रहेको छ। तोकिएको काम समयमै सम्पादन गर्न सकिने र थप आय आर्जनका लागि मन उत्साहित रहने दिन रहेको छ। मीन राशिको आजको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।